यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दाजु दिदी जय मसीह।
जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
धन्यवाद।
हजुरहरूको परिचय दिनुहोस् न पहिला सुरुमा।
मेरो नाम चाहिँ दानियल सिके। म चाहिँ अन्नपूर्ण कुँडर अन्नपूर्ण 10 मा चाहिँ जन्मिएको, पोखराको।
पोखराको।
अनि म चाहिँ कुँडर चर्चमा चाहिँ म सङ्गतिमा जान्छु, हामी दुईजना, अनि त्यहाँ सङ्गति गर्छौँ।
हजुर। अनि दिदी हजुरको नाम?
मेरो नाम सुशीला सिके।
हजुर दुवैजनाको विवाह चाहिँ कहिले भयो?
हाम्रो विवाह चाहिँ 2044 सालमा।
44 सालमा है।
हजुर।
अनि छोराछोरी कतिजना?
हाम्रो दुईजना बाबुहरू अनि एउटा नानी।
हजुर। अनि ठुल्ठुलै होलान् उहाँहरू?
हजुर, ठुला ठुला छन्। बाबुको र नानीको चाहिँ ठुलो छोरी र अनि ठुलो छोराको विवाह भयो, अनि कान्छोको चाहिँ भएको छैन।
हजुरको परिवारमा सबैजना विश्वासी?
हजुर, हामी सबैजना विश्वासी।
हजुर। अनि मण्डलीमा हजुरहरूको केही जिम्मेवारी छ?
हामी साधारण विश्वासी हौँ। हामी मण्डलीमा खासै उसहरू गरेको छैनौँ, अनि साधारण विश्वासी हौँ हामी।
हजुर। हजुर दुवैजना प्रभु येशू ख्रीष्टमा नहुँदै विवाह भएको वा विवाह भएपछि प्रभुलाई पाउनु भएको?
हामी के अरे हिन्दूमै नै पहिला विवाह भयो, अनि पछि चाहिँ हामीले प्रभुलाई चाहिँ पायौँ।
ए, अब बताउनुहोस् प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो? घटनाहरू केही घटे कि, कसैले सुसमाचार सुनाए कि, केही अचम्मको काम भयो कि, कसले बताउनुहुन्छ? हजुरले बताउनुहुन्छ कि हजुरको श्रीमतीले बताउनुहुन्छ?
हुन्छ, म बताउने छु। म सानो हुँदाखेरि पनि मेरो जीवनमा मैले चाहिँ एकदमै धेरै कुराहरू अनि सोच्थेँ। अनि त्यति बेला चाहिँ मानिसहरू मरे पछाडि कहाँ जान्छन् भन्ने मलाई चाहिँ आफैभित्र प्रश्नहरू चाहिँ प्रश्न उत्तर चाहिँ चलिरहन्थ्यो मेरो जीवनमा। अनि त्यस्तै दिनदिन त्यस्तो प्रश्नहरू चल्थ्यो। अनि मानिसहरू मरेको, अनि चाहिँ मलामीहरू गएको अनि मैले देख्थेँ। अनि म त्यहाँ चाहिँ विचार गर्थेँ। अनि म त्यहाँ एकदमै नम्र भएर अनि म चाहिँ एकदम ओहो यस्तो स्याड भएर अनि मान्छे मरे पछाडि कहाँ जान्छन् त भन्ने मलाई त्यो सानो उमेरमा पनि त्यो विचारहरू आउँथ्यो।
अनि कसैलाई सोध्नुहुन्थेन त्यसो?
अनि मैले कसैलाई नै सोध्थिनँ, म आफैभित्र एकदमै निराश भएर मैले त्यस्तो सोच्थेँ। अनि सोध्दै गर्दा यसरी दिनदिनको जीवनमा सोध्दै गर्दा अनि बित्दै दिनहरू बित्दै गयो। अनि एक दिन अनि हामी मामा घरमा गएको थियौँ। अनि मामा घरमा चाहिँ जाने बेलामा चाहिँ त्यहाँ चाहिँ त्यो एउटा ट्र्याक्स चाहिँ भेटियो। अनि त्यो ट्र्याक्समा चाहिँ अनि यस्तो खालको चित्र पनि थियो, त्यो मान्छेलाई यसरी चाहिँ मरे पछाडि अनि दुईजनाले बोकेर गएको। अनि त्यहाँ एउटा चाहिँ लेख पनि लेखिएको थियो, मृत्युपछि जीवन छ भनेर चाहिँ त्यो एउटा ट्र्याक्समा लेखिएको थियो। अनि त्यहाँबाट चाहिँ ए मरे पछाडि जीवन पनि छ भन्ने मलाई त्यहाँबाट फेरि प्रश्नहरू आयो है। अनि त्यसरी प्रश्न आयो। अनि त्यस्तै हुँदै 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 अनि मेरो जीवनमा त्यसरी जीवन बित्दै गयो। अनि मलाई लाग्थ्यो अनि मान्छे मरे पछाडि अनि मैले अनि मलाई अरूहरूले पनि भन्थे आत्मा हुन्छ, त्यो आत्मा निक्लिन्छ भन्दाखेरि चाहिँ अनि मैले चाहिँ यस्तो विचार गर्थेँ, आत्मा कस्तो हुन्छ होला भनेर म फेरि आफै चाहिँ एकदम खालि आफैलाई प्रश्न र उत्तर आफ्नो मनभित्र मात्रै, कसैलाई नै नसोध्ने। अनि त्यो गर्दै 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 जाँदाखेरि अनि मैले आफैले मेरो विचारले मात्र सोचेको आत्मा चाहिँ यस्तो हुन्छ होला, त्यो रातो रङको अबिरहरू यसरी छरिँदो त्यो पातलो खालको त्यस्तो खालको आत्माहरू हुन्छ होला, अनि त्यो निक्लेर जान्छ होला, अनि त्यो देख्न पाएँ भन्ने मेरो भित्र आत्मामा त्यस्तो आउँथ्यो कि मेरो आफ्नो विचारले मात्रै। अनि त्यो गर्दै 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 जाँदाखेरि अनि चाहिँ धेरै समय पछाडि अनि म कहिलेकाहीँ एकदमै बिरामी पनि हुन्थेँ। अनि एकदमै म घरको एउटै छोरा, अनि बिरामी हुन्थेँ। अनि आमा बुवाहरूले चाहिँ कति हेराउने चराउने मान्छेहरू लिएर आउनुहुन्थ्यो। अनि त्यो जन्तर सन्तर के के बनाएर लगाइदिनु हुन्थ्यो। अनि चाहिँ म धेरै बिरामी हुन्थेँ। अनि म कहिलेकाहीँ ढल्थेँ पनि, म आफैलाई एकचोटि थाहा भएको। अनि मलाई चाहिँ त्यो आमाले यो काम गर भनेर भन्दाखेरि म त्यहाँ जाँदै थिएँ। अनि जाँदाखेरि अनि म त्यहाँ पुगेँ, तर चाहिँ कुखुरा यता ले बाबु भन्दाखेरि मैले कुखुरा त पछाडि देखेँ।
ए
अनि त्यस पछाडि म ढलेँ है। अनि ढले पछाडि अनि म फेरि पछि बिउतेछु। अनि आमाहरू धेरै रुनुभयो, कराउनु भयो। अनि फेरि त्यस्तै हेराउने चढाउने गर्ने अनि फुकफाक गर्ने त्यस्तो क्रम चल्दै गयो।
त्यो ढल्दाखेरि हजुरले केही देख्नुभयो, केही सम्झना छ त्यति बेला ढलेको अवस्थामा, मुर्छा परेको अवस्थामा?
अनि म ढल्दाखेरि चाहिँ कुखुरा चाहिँ अगाडि कुखुरा चाहिँ मैले पछाडि देखेको, अनि त्यस्तो देखेँ।
ए
अनि त्यस पछाडि त्यसरी क्रमशः अनि दिन दिनको जीवन त्यसरी बित्दै गयो। अनि मैले भने मानिसहरू मरे पछाडि अनन्त जीवन छ, सायद मऱ्यो भने चाहिँ अन्धकार ठाउँमा चाहिँ बस्नुपर्छ होला भन्ने मेरो भित्री प्रश्न आउँथ्यो आफैलाई।
ए
गर्दै जाँदाखेरि अनि एक दिनको घटना थियो। अनि विदेशी दुईजना श्रीमान श्रीमतीहरू चाहिँ यसरी चाहिँ यीशुको बारेमा चाहिँ बताउँदै हिँड्नु भएको थियो। अनि धेरै समूहको बिचमा उहाँहरूले गीतहरू गाएर अनि ट्र्याक्सहरू बाँड्नुभयो। अनि त्यहाँ पछाडि अनि उहाँहरूसँग अनि मलाई पनि एकदम इन्ट्रेस्ट गरेर मैले उहाँहरूसँग अनि हेरेँ। अनि उहाँहरूले मलाई चाहिँ केही प्रश्नहरू पनि गर्नुभयो। अनि त्यहाँ पछाडि अनि उहाँले मलाई भन्नुभयो मसँग तपाईँ जानुहुन्छ भनेर। उहाँहरू हिन्दी बोल्नुहुन्थ्यो तर उहाँ चाहिँ विदेशी हुनुहुन्थ्यो अनि चाहिँ हिन्दी बोल्नुहुन्थ्यो। अनि त्यस क्रममा अनि मैले हुन्छ म तपाईँहरूसँग जान्छु भनेर यसरी जान्छु भन्दाखेरि चाहिँ उहाँहरूले मलाई लिएर जानुभयो गाडीमा हालेर। अनि यो बगर भन्ने ठाउँमा बगरमा चाहिँ लानुभयो। अनि त्यहाँ चाहिँ अनि हाम्रो एकजना त्यति बेला चाहिँ मलाई त थाहा थिएन, उहाँ दिलमान दाई हुनुहुन्थ्यो कि, दिलमान अङ्कल।
हजुर।
अनि उहाँको घरमा मलाई लिएर जानुभयो। अनि त्यहाँ लिएर जाँदाखेरि अनि उहाँको घरमा लिएर जानुभयो। अनि उहाँसँग भेटाइदिनु भयो। अनि कति कुराहरू गर्नुभयो। अनि मैले धेरै परमेश्वरको बिचमा त्यो ओसहरू त्यो ट्र्याक्सबाट चाहिँ मेरो जीवनमा त्यस्तो भयो। अनि उहाँले त्यो पर्चाहरू बाँडेर गीतहरू गरे पछाडि मेरो मनमा छुट्टै एकदमै आनन्दको फिल गरेँ मैले।
त्यति बेला हजुर लगभग कति वर्षको उमेर हुनुहुन्थ्यो?
त्यति बेला मेरो चाहिँ लगभग त्यति बेला चाहिँ म 17 वर्षको चाहिँ 17 वर्ष होइन, त्यति बेला म विवाहित, मेरो विवाह चाहिँ 16 वर्षको उमेरमा भएको, 17 वर्षको उमेर थियो।
ए, अविवाहित हुनुहुन्थ्यो? ए।
अनि त्यति बेला चाहिँ अनि उहाँले मलाई लिएर जानुभयो। अनि दिलमान अङ्कलको घरमा लिएर गए पछाडि अनि उहाँसँग कुरा गराउनु भयो। अनि उहाँले मलाई चाहिँ सोध्नुभयो, बाबु तिम्रो नाम यस्तो भनेर सबै कुराहरू सोध्नुभयो, मेरो परिचय सोध्नुभयो। अनि उहाँले चाहिँ तपाईँ ग्रहण गर्नुहुन्छ भनेर उहाँले मलाई सोध्नुभयो। अनि मैले ग्रहण भनेको के होला भनेर उहाँलाई उस गर्ने, ग्रहण भनेको म यसरी उस गर्छु, तपाईँ प्रभुमा उस गर्नुहुन्छ भने अनि तपाईँ ग्रहण गर्न सक्नुहुन्छ भनेपछि हुन्छ भने। अनि उहाँले म जे जे भन्छु अनि मेरो पछि पछि त्यही भन्दै जानुहोस् है भनेर।
त्यो एकै दिनमा हजुरलाई ग्रहण गर्न लगाउनु भयो?
हजुर, मैले धेरै समयदेखि त्यो उस गरेँ।
ए,
अनि उहाँ फलो गर्दै अनि त्यति बेला चाहिँ अनि मलाई उहाँले चाहिँ अनि त्यो ग्रहण गर्नुहुन्छ भनेपछि अनि हुन्छ म ग्रहण गर्छु भने।
त्यो फलो गर्दै हुनुहुन्थ्यो? ए,
अनि त्यहाँबाट ग्रहण गर्छु भनेपछि मैले ग्रहण गरेँ। अनि उहाँले जे जे भन्नुभयो त्यसको पछि पछि मैले भन्दै गरेँ। अनि उहाँले अनि ग्रहण गराउनु भयो मेरो निम्ति। अनि फेरि चाहिँ हात राखेर अनि प्रार्थना गरिदिनु भयो।
हजुर।
अनि त्यो गरेपछि अनि मलाई नयाँ नियमको एउटा चाहिँ किताब पनि बाइबल दिनुभयो। अनि त्यहाँबाट म पढ्दै गरेँ। अनि म त्यसरी चाहिँ
त्यति बेला उहाँले प्रार्थना गर्नुभयो, ग्रहण गर्नुभयो हजुरले, केही विशेष अनुभूति छ त्यति बेला?
अनि त्यति बेला आनन्द महसुस गरेँ मैले, एकदम छुट्टै आनन्द। जति बेला म चाहिँ मानिसहरू मर्दाखेरि म देख्दाखेरि चाहिँ म एकदमै डराउने, अनि कहाँ के हुने होला, अब म पनि त एक दिन मर्नेछु, अनि म कहाँ जान्छु भन्ने चिन्तित हुन्थेँ।
डराउने, त्यो चिन्तित हुने, अन्यल हुन्थ्यो।
अनि अन्यलमा हुन्थेँ। त्यति बेला चाहिँ मैले चाहिँ अनि एकदमै शान्ति अनुभव गरेँ। अनि त्यहाँ पछाडि बाग बजारमा चाहिँ त्यो चर्च थियो। अनि त्यहाँ जाने अनि आउने गर्दै
त्यहाँ हजुर चर्च एक्लै जाने आउने गर्नुभयो कि परिवारलाई नै, श्रीमतीलाई?
पहिला म मात्रै गएँ, म एउटै थिएँ, केही जानकारी दिइनँ मैले।
ए, श्रीमतीलाई केही जानकारी दिनुभएन?
अनि म आउने जाने गरेँ।
ए।
अनि त्यहाँबाट आउने जाने गरे पछाडि अनि केही समय बित्दै गयो। अनि उहाँहरूले चाहिँ अनि उहाँहरूले भन्नुभयो अब बप्तिस्मा लिनुपर्छ एकदम पक्का गरेर भनेर उहाँले भन्नुभयो। अनि त्यसमा पनि म राजी भएँ।
ए,
अनि राजी खुसी भएँ। अनि त्यहाँ बप्तिस्मा दिनुभयो। अनि यसरी चाहिँ अनि चर्चमा आउने जाने।
भनेपछि बागबजार चर्चको सदस्य बन्नुभयो तपाईँ?
अनि हजुर, नदीपुर चर्च त्यति बेला बाग बजारमा थियो।
ए, हजुर हजुर।
अनि पछि चाहिँ नदीपुरमा चाहिँ अनि उहाँहरू सर्नु भएको। अनि मलाई चाहिँ दिलमान अङ्कल र अनि मेथिपी अङ्कलले चाहिँ मलाई चाहिँ बप्तिस्मा दिनुभएको।
लगभग कुन सालतिरको होला हजुरले बप्तिस्मा लिनुभएको?
लगभग 48 साल।
48 सालमा।
हजुर।
48 साल भनेपछि भर्खरै बहुदल आहारको अवस्था थियो। त्यति बेला बप्तिस्मा लिँदाखेरि हजुरलाई कुनै बाधा रोकावट त केही पनि भएन?
भएन, मलाई कुनै रोकावट भएन। तर मैले बप्तिस्मा लिइसकेपछि अनि मेरो आफन्तहरू अनि मेरो घर परिवारमा अनि धेरै कुराहरू आयो, मलाई धेरै सतावटहरू पनि आयो।
ए,
अनि
बप्तिस्मा लिएपछि बल्ल हजुरले श्रीमतीलाई जानकारी दिनुभयो?
हजुर,
ए, अनि उहाँले के भन्नुभयो त्यति बेला?
उनले मलाई केही पनि भनेनन्, एकदम ठिकै छ भनेर चाहिँ
ए, हजुरलाई केही त्यस्तो अनुभव केही भएन?
केही
केही रोकावट
केही भएन।
भएन, केही भएन,
अथवा चिन्ता फिक्री अथवा अचम्म केही पनि ठान्नु भएन?
केही पनि भएन।
ए
मलाई के भयो भने मेरो श्रीमान क्रिस्चियन हुनुभएछ, त्यही क्रिस्चियन बन्नुभयो।
ए, क्रिस्चियन बन्नुभयो भन्ने मात्रै थाहा भयो।
अनि
अनि हजुरले प्रभु येशू ख्रीष्टलाई कसरी ग्रहण र विश्वास गर्नुभयो त नि?
मैले ग्रहण गर्दा मलाई लाग्छ अब मानिसहरूले ग्रहण गर्नु भएन, मलाई स्वयं परमेश्वरले ग्रहण गर्नुभयो। म कुनै मानिसद्वारा म ग्रहण गरिनँ।
ए, कहिले कहिले हजुरलाई त्यस्तो भयो?
परमेश्वर उहाँले मानेको धेरै पछि, धेरै पछि, धेरै पछि, भर्खर भर्खर त
धेरै पछि? कसरी त्यो अलिकति बताइदिनुहोस् न, जस्तो कुनै विशेष घटना भयो कि सपनामा हो कि दर्शन देखाउनु भयो कि, त्यो अलिकति विस्तारमा बताउन सक्नुहुन्छ?
अचानक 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 उहाँ विदेश जानुभयो, मलेसिया जानुभयो।
हजुर।
अनि म अनि भित्र देखेको कस्तो परमेश्वर के गर्नुहुने रहेछ, कस्तो हुनु रहेछ भनेर म त्यो खोजी गर्न लागेँ भित्रभित्र।
ए, भित्रभित्रै बाइबल पढ्नुभयो कि भएन कहिले?
हजुर, बाइबल पढिनँ, चर्च त गएको थिएँ तर म त्यो सांसारिक तरिकाले गएको थिएँ।
चर्च पनि कहिले जानु भएन? ए, त्यत्तिकै हल्का रूपमा जानुभएको थियो।
अनि हल्का रूपले त्यस्तो आत्मिकमा अनि त्यो उहाँहरू जानुहुन्थ्यो, तर उहाँले कहिले पनि कर लाउनु भएन। उहाँले मेरो लागि प्रार्थना गरिराख्नु भएको रहेछ।
ए
अनि उहाँले प्रार्थना गर्दा नि मलाई लाज लाग्थ्यो, अनि त्यो भित्र पस्न पनि सक्ने थिएन, लाज लागेर के गर्नुभएको होला जस्तो लाग्थ्यो।
ए अँ ए हजुर।
अनि जब उहाँ बाहिर जानुभयो, विदेश जानुभयो, अनि त्यहाँपछि मलाई अब भनौँ न छोराछोरी सानसानै अनि गाह्रो हुँदै आयो। अनि भित्र हृदयमा कता कता परमेश्वरको याद आयो, खोजी गर्न मन लाग्यो।
खोजी गर्न मन लाग्यो।
अनि त्यसरी खोज्दै जाँदा एकजना दिदी पनि मैले बिर्सेँ, त्यो दिदी हुनुहुन्थ्यो, ए मेरो आफन्त पर्ने दिदी, अहिले याद आयो।
हजुर।
अनि म त्यो ठाउँमा भन्नाले अनि उहाँको लागि कस्तो के उहाँलाई केही नभओस् भन्ने, मलाई त केटाकेटीमै विवाह भएको, त्यस्तो धेरै माया प्रेम उसमा कस्तो सिरियस हजुर थिएन।
त्यस्तो सिरियसनेस चाहिँ थिएन।
अनि अब हामी त विवाह गरेको सानो सानो बच्चाहरू अब त्यस्तै है, बच्चाहरू जस्तै।
हजुर।
उहाँ भर्खर 16 वर्ष, म 14 पुगेर 15मा लाग्दा विवाह भएको।
विवाह भएको।
अनि त्यत्तिकै केटाकेटी जस्तै है त्यस्तैमा बितेर गयो। अनि जब उहाँ विदेशमा गएपछि म अनि त्यसरी मेरो हृदयबाट अनि एकजना दिदी भेटेँ मैले, बुहारीको फुपू भेटेँ। अनि त्यहाँबाट म माइत गएको थिएँ, अनि उहाँ आउनुभएको थियो। अनि आज नानी, आज यहाँ हाम्रो यो के अरे उसको बागलुङ बस पार्क फिर्किनेरी एउटा चर्च छ, त्यहाँ जाउँ न भन्नुभयो है।
ए हजुर।
अनि हुन्छ नि त, कस्तो हुन्छ भनेर गयौँ। जान त म उहाँसँग कहिलेकाहीँ गइरहेको थिएँ यहाँ मण्डलीमा, तर पनि मलाई त्यति वास्ता फिक्री हुने थिएन, म केटाकेटी अल्लारे जस्तो कि त्यस्तै थिएँ। अनि त्यो पालि भनेको अब श्रीमान बाहिर जानुभएको भनेर मलाई एकदम अब उहाँको लागि नि प्रार्थना गर्नुपर्छ भन्ने कता कता
जस उहाँको भलो होस्, उहाँलाई राम्रो होस् भनेको प्रार्थना चाहिँ गर्ने इच्छा चाहिँ भएको होइन?
भनेर हजुर हजुर भएको। अनि त्यसरी म गएँ, गएको उहाँ रवि शर्मा हुनुहुँदो रहेछ पास्टर, अनि उहाँहरू दिदीबहिनी सङ्गति दाजुभाइहरू हुनुहुँदो रहेछ।
ए
अनि म पनि गएर बसेँ। अनि उहाँ दिदी पनि बस्नुभयो, प्रार्थना गर्दै थिएँ। अनि सबै, अनि अब त्यतिखेर त अन्य भाषा के हो के, सबै रुँदा ओर्दा के भयो, किन रोएको होला, मान्छे मरेर हो कि के भयो, त्यस्तो हुन्थ्यो बाबु।
केही थाहा थिएन।
अनि त्यस्तो भयो। अनि पछि रवि शर्मा पास्टरले हात राख्नुभयो। अनि म त
ए
ढलेँ, अनि थाहै भएन, अनि थाहै भएन।
ए, तपाईँ किन ढल्नुभयो थाहा भएन?
अनि पछि उठेपछि अनि उहाँले भन्नुभयो, नानी तपाईँले धेरै चिन्ता फिक्री लिनुभयो रहेछ भनेर त्यस्तो भन्नुभयो है।
ए ए
अनि त्यहाँबाट अलि अलि मलाई भित्र खोज्दै अब यस्तो पनि थाहा हुँदो रहेछ है भनेर अनि मलाई भित्रभित्र खोज्न मन लागेको। अनि कस्तो होला प्रभु, कस्तो हुनुहुन्छ होला प्रभु, अहिलेसम्म त देखेको छैन। म त मन्दिर धाउने, उहाँलाई बाहिर राखेर म मन्दिरभित्र ढोग्ने, मन्दिर बाहिर बसेर कुर्ने, बालबच्चाहरू लिएर जाने, त्यस्तो गर्थ्यौँ।
पछि पछि परमेश्वरलाई बुझ्न सकेँ अलिअलि।
अनि निरन्तर चर्च जान थाल्नुभयो हजुर?
निरन्तर चर्च भन्नाले चर्च त जाने, तर फेरि त्यति उसै नगर्ने।
ए त्यो ढलेपछि पनि अझ पनि सिरियस तपाईँ गम्भीर रूपमा लिनु भएन?
हजुर, सिरियसै लिएन मैले गम्भीर, कस्तो केटाकेटी पाना हो कि के अब त्यो बेला भनेको।
ए ए उमेर नै पाएको नभएर होला त्यो।
हजुर, 17-18 वर्ष 19 वर्ष त्यति।
हजुर, टिनेज नै हो नि त्यति बेला त।
हजुर हजुर, त्यतिखेर त्यस्तो थियो। अनि पछि पछि धेरै पछि हो, अनि धेरै सङ्घर्षहरू भयो उहाँको जीवनमा नि, दुःख कष्ट। अब हामी भनौँ न, हामीलाई दुःख कष्ट आयो, सतावट आयो। अनि उहाँ
क्रिस्चियन भएको नाताले कुनै दुःख कष्ट सतावट समस्या आयो हजुरहरूलाई?
अब मैले त त्यति मेरो त अब माइतीबाटै अब ए एउटा छोरी त क्रिस्चियन भएस्, दुईवटा भाइहरू, अब चाडबाड पनि के धर्म मानेको होला भनेर आमाहरू कराउनु भयो।
ए
अनि म त अब जब म हृदयबाट भइसकेपछि, हृदयबाट अलिकति परमेश्वरकोलाई चिन्न थालेपछि मलाई त्यो मन्दिर जाने ऊहरू केही पनि भएन, अनि इच्छाहरू लागेन।
ए इच्छा लागेन।
अनि टिकाहरू यस्तो टिका लामो लामो लगाउँथेँ, यति लामो लामो सिन्दुरहरू हाल्थेँ आफैलाई राम्रो देखाउनलाई रहेछ। अहिले मलाई सम्झिँदाखेरि त्यो एउटा संसारिक फेसन राम्रो देखाउन मलाई त्यस्तो।
हजुर
जब परमेश्वरलाई पाएपछि यो आत्मा र वर्ध त यो बाहिरी सुन्दरता त केही पनि नरहेछ, हामी त भित्र हृदयको सुन्दरतालाई हामी हेर्न पर्नु।
हजुरले अनि पानीको बप्तिस्मा चाहिँ कहिले लिनुभयो, कति समयपछि चर्च जान थालेको?
अनि धेरै छ यो कुरा गर्नु भने त धेरै छ। अब हामी सङ्घर्ष, हजुर, सङ्घर्ष गर्दै दुःख कष्ट गर्दै उहाँ पनि विदेश है।
बताउनुहोस्, बताउनुहोस्, ढुक्कले बताउनुहोस्। हजुर।
अनि सानो बाबु, ठुलो बाबुलाई पाएको 12 दिनमा उहाँ विदेश जानुभयो, अरब जानुभयो।
ए
अनि 3 वर्ष पुगेपछि अब त्यतिखेर त चिठी मात्रै आउँथ्यो, 2 महिना 3 महिनामा 4 महिनामा एउटा चिठी आउँथ्यो। तर पनि हामी अब उहाँ दुःख गर्न जानुभएको भनेर त्यस्तो मनमा त्यस्तो भएर अनि आफ्नो दुःखहरू गर्दै बच्चाहरू हुर्काउँदै काम गर्दै गऱ्यौँ। अनि उहाँ आउनुभयो 3 वर्ष, बाबु ठुलो बाबु 3 वर्ष भएपछि अनि हामी फेरि यहीँ बसेर दुःख गऱ्यौँ। अनि फेरि अर्को सानो बाबु जन्मियो। जन्मेर अनि 7-8 वर्षको भएपछि अनि हामी काम गर्दै थियौँ। अनि अचानक मेरो आमाले नानी यस्तो खुलेछ अरे नि विदेश भन्नुभयो। अनि कस्तो होला, म फेरि उस के अरे काम गर्थेँ। अनि त्यही ठाउँमा आएर यस्तो यस्तो आमाले मेरो दुःख देख्नुभयो, छोरीको दुःख, त्यो पनि सबै प्रभुको योजना। अहिले सम्झिँदा हाम्रो प्रभु कति दयालु र कृपालु, अनि हामीलाई दुःख कष्ट हुँदा नि तर उहाँले सहायता गर्नुभएको, तर हामीले हाम्रो उहाँले त हामी सधैँ हामीलाई अँगाल्नु भएको, तर हामीले नदेखेर रहेछ, महसुस नगरेर रहेछ, नत्र त हाम्रो प्रभु हामीसँगै हुनुहुन्न रहेछ भन्ने अहिले सम्झना आउँछ, यादहरू आउँछ आज प्रभुको कारणले। अनि अचानक आमाको हृदयमा प्रभु बोल्नु भएछ। अनि आमाले यस्तो यस्तो विदेश खुलेछ अरे इजरायल भन्ने ठाउँ, त्यहाँ जाने हो नानी भन्नुभयो, आमाले भन्नुभयो। अनि उहाँ पनि भर्खर विदेशबाट आउनुभएको, अनि त्यो कुरा राख्यौँ। अनि उहाँलाई पनि नाइ भन्नु भएन। अब नानीले केही पनि जानेको छैन, पढ्न पनि जाने छैन, इङ्ग्लिस आउँदैन, अब बोल्न पनि यहाँ घरमा त लाज मान्ने मान्छेले विदेश गएर के गर्ने भन्ने त्यस्तो भयो। अनि उहाँले अनि त्यहाँ हुन्छ त नि भने अब सबै प्रभुले मिलाउँदै हुनुहुँदो रहेछ हाम्रो जीवनमा। अनि हामीलाई सबै कुरा अनि पासपोर्ट बनाउन्जेल म काठमाडौँ 15 दिन बसेँ त्यो हिब्रू भाषा सिक्नलाई, 2006मा हो।
ए हजुर।
अनि त्यसरी उहाँ बसेर बस्दा बस्दा नि मेरो दिमाग कस्तो मोटो भएर हो कि के, अलि अल्लारे केटाकेटी जस्तो पाना भएर मैले केही सम्झन सकिनँ। त्यो पढ्न त त्यो सुन्ने अनि त्यो याद नगर्ने कसरी, हजुर हिब्रू भाषा त्यो त।
अनि हिब्रू भाषा
अनि त्यहाँपछि सिक्ने ठाउँ त त्यो क्षमता नभएको बाबु।
जस उहाँ सिक्ने ठाउँ त थियो, तर सिक्नको लागि त्यो क्षमता भएन होइन?
अनि आफैलाई पनि कस्तो उस लाउँछु कि, अनि अब पढ्न त पढेको होइन, अब भर्खर पढ्दा पढ्दा भर्खर भर्खर 4 क्लास पढ्दाखेरि विवाह भएको।
हजुर।
अनि त्यसरी अनि 15 दिनपछि भिसा आयो। आएर अनि म गएँ 2006मा इजरायल गएँ।
ए, इजरायल जानुभयो।
इजरायल जाँदाखेरि अनि उहाँ त पुगेँ। अनि फेरि त्यो बस्ने ठाउँ अपार्टमेन्टमा अनि उहाँ एजेन्सी लिन आउनुभएको रहेछ। अनि एजेन्सीले त्यही घरकै अगाडि ओह्रालो दिनुभयो। अनि म त अब कहिल्यै नहिँडेको त्यसरी, अनि त्यहाँ थपक्कै उभिएर म कता जाने होला। त्यतिखेर त सानो नोकिया फोन थियो, नोकिया फोन त्यो साथीहरूको हालिदिनु भएको थियो कार्डहरू। अनि म त सुटकेस लिएछु, त्यहाँबाट यसो कता जाने के गर्ने भनेर पछि माथिबाट ए उहाँ दिदी त यहाँ आउँदै हुनुहुन्छ भनेर माथिबाट बोलाउनु भयो दुईजना बहिनीहरूले। अनि त्यहाँ पस्यौँ, अनि लिन आउनुभयो त्यो माथिबाट। अनि म कस्तो नौलो के कतै नहिँडेको भएपछि साह्रै गाह्रो हुने। अनि प्रभुले सहायता गर्नुभयो। अनि त्यो ठाउँ फेरि इजरायल प्रभु जन्मिएको भन्ने नि केही थाहा थिएन, थाहा थिएन।
थाहा छैन।
अनि पछि पछि धेरै पछि अब त म त काम, अनि मलाई कस्तो लाग्थ्यो नि विदेश गएर छोराछोरीलाई राम्रो स्कुलमा पढाउन पाएँ, अनि 5 लाख भएपछि म त आउँछु, मेरो घर छोराछोरी हेर्छु भनेर मलाई त्यस्तो हुन्थ्यो है त्यतिखेर त। अनि त्यो सोच्नु म केटाकेटी मेरो उसले जति सम्झेँ त्यति सोचेँ। अनि त्यो ठाउँमा गएँ, अनि कामहरू पाएँ। अनि 1.5 वर्षसम्म अनि एकजना बाजे हेरेँ, इजरायली बाजे। अनि त्यहाँबाट फेरि काम गाह्रो भएर म त
त्यहाँ चर्च जाने सङ्गति केही छैन।
त्यतिखेर केही सम्झना थिएन। त्यतिखेर मण्डलीहरू पनि मैले त्यति यादै गरिनँ। अनि पछि हाम्रै कुडर मण्डलीको पास्टरको छोरी जानुभएको थियो, अनि उहाँसँग भेट भएर बिन्दु बहिनी भन्ने, अनि उहाँले ल है भाउजू यसरी हामी सङ्गति चौरमा गर्छौँ, तेलबीमा भेला हुन्छौँ अनि चौरमा गर्छौँ भनेर भन्नुभयो। अनि हुन्छ भनेर गएँ। अनि त्यहाँ नभएर फेरि एउटा सानो रुममा बस्नुहुने रहेछ हाम्रो नेपाली दाजुभाइ बहिनीहरू क्रिस्चियनहरू दुई चारजना भेला भएर। अनि त्यहीँ गएर त्यहाँ पनि जाँदाखेरि नै मलाई कस्तो त्यति परमेश्वरको उस लागेन कि बाबु, कति अहिलेको जस्तो भयो, हे प्रभु मैले किन यस्तो नचिनेको होला भने त्यो प्रभुले मलाई बनाउँदै हुनुहुन्न रहेछ, त्यो बनाउँदै देखाउँदै हुनुहुन्न रहेछ। अनि पछि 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 त्यहाँ सङ्गति गर्दै अनि शुक्रबार छुट्टी हुन्थ्यो। अनि त्यो शुक्रबार अनि बेलुका जान्थ्यौँ अनि बहिनीहरूसँग। अनि त्यहाँ सुन्दर भाइ भन्ने त्यहाँको अहिले एल्डर हुनुहुन्छ, अनि माया पास्टर्नी उहाँ हुनुहुन्छ। अनि मिलिका दाहाल अहिले एरुसलेममा सङ्गति पास्टर्नी हुनुभएको छ। अनि उहाँहरू हजुर नेपाली सङ्गति।
भन्नाले त्यो सङ्गति नेपाली सङ्गति रहेछ। ए।
अनि त्यहाँपछि सङ्गति गर्दै गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै अनि मनमा हृदयमा छुँदै छुँदै लानुभयो परमेश्वरले। अनि जब सङ्गतिमा बसे एकदम आशिषित हुने भयो। अनि अहिले एरुसलेममा हुनुहुन्छ मिलिका दाहाल। अनि पहिला त उहाँको नाउँ सङ्गीता थियो। अनि उहाँले भन्नुहुन्थ्यो, सिस्टर तपाईँलाई देखेपछि म एकदम आशिषित हुन्छु नि भन्नुभयो क्या है। अनि अहिले पनि म सम्झिन्छु उहाँलाई। उहाँले त बिर्सिनु भयो कि के गर्नुभयो, म सम्झिरहेको छु। उहाँले मलाई देखेर तपाईँ आउनुभयो भने म एकदम आशिषित हुन्छु भनेर भन्नुभयो। अनि त्यतिखेर ठ्याक्कै अनि 2009मा अनि बप्तिस्मा लिनलाई अनि एर्दन नदीमा बप्तिस्मा लिनलाई।
ए, यर्दन नदीमा बप्तिस्मा लिनुभयो।
हजुर हजुर। अनि पहिला म यहीँ हुँदाखेरि नेपालमा हुँदाखेरि यहाँको पास्टर बुवाले भन्नुहुन्थ्यो, नानी अब बाबुले बप्तिस्मा लिनुभयो, बाबु चर्च यसरी आउनुहुन्छ, तपाईँ नै आउनुहुन्छ, अब बप्तिस्मा लिनुपर्छ है नानी भन्दै हुनुहुन्थ्यो। अनि मैले पास्टर बुवा म अब परमेश्वरको योजना इच्छा जहिले छ त्यहीले हामी ल्याउँला बप्तिस्मा भनेर भनेको। अचानक परमेश्वरले एर्दन नदीमा लानुभयो जोर्डनमा। अनि उहाँ गएर चितवनको विनोद गौतम पास्टर बुवा अनि धरानको दौलत पास्टर थुलुङ उहाँबाट मलाई बप्तिस्मा दिनुभयो। अनि बप्तिस्मा लिँदा कस्तो हुन्छ होला भनेर त्यो खोलामा, अब खोलामा सबै अब त्यहाँ गएपछि त त्यहाँको नियमै सेतो कपडा लाउने, अनि सबै अनि भजन गाउँदै एक एकलाई गरेर बप्तिस्मा दिनुभयो।
हजुर।
अनि म मेरो पालो आयो, अनि गएँ। अनि दुईजना पास्टर बुवाले समात्नु भयो। अनि त्यसरी नै प्रार्थना गरेर चुटुम्म पानीमा डुबेर अनि माथि निकाल्दा त मलाई एकदम हल्का, कस्तो आनन्द, हल्का, के सबै कुरा त्यागे जस्तो भयो। अनि प्रभुलाई धन्यवाद दिएँ, प्रभुलाई धन्यवाद दिएँ, एकदम मनमा एकदम ऊ भयो। अनि त्यहाँपछि गर्दै जाँदा दिनहरू बित्दै गयो। म कति 7 वर्ष जति इस्राएलमा बसेँ। अनि म बसेको मैले काम गर्ने फेरि अर्को तेलबी बेनी बराक भन्ने ठाउँमा काम गरेँ। अनि उहाँ बजैसँग काम गर्दै गर्दा उहाँलाई हेर्दै हेर्दै गर्दा दिनहरू बित्यो। 4.5 वर्ष त्यही बजैसँग बित्यो। अनि त्यहीँबाट मैले अनि स्काइप सङ्गति पाएँ। अनि स्काइप सङ्गतिबाट नि अनि दाजुभाइहरू, अनि राज दाजु, अनि शिव भाइ, अनि करण पुन भाइ, अनि सावित्री पौडेल, उहाँहरूले एकदम मलाई अगाडि बढाउनु भएको, हजुर हजुर, सहायता गर्नुभयो।
आत्मिक रूपमा वचनमा अगाडि बढ्न सहायता गराउनु।
अनि उहाँहरूलाई नि धेरै धन्यवाद दिन्छु म, उहाँ दाजु भाइहरूलाई पनि। अनि म त एकदम लाज लाग्थ्यो बोल्न गर्न त्यो स्काइप सङ्गतिमा। अनि उहाँहरूले सिकाउनु भयो, अनि साहस गर्नुपर्छ भने। अनि बिस्तारै बिस्तारै सिक्दै जाँदा अनि
इजरायलमा जुन कुराहरू बाइबलमा लेखिएछ नि, त्यस्तै कुराहरू जस्तै हजुरले यर्दन नदी देख्नुभयो होइन, अनि मृत सागरतिर जानुभयो कि भन, अनि त्यहाँ धेरै कुराहरू छन् नि बाइबलमा लेखिएका घटनाहरू, ठाउँहरू, त्यहाँ कुनै एउटा चाखलाग्दो घटनाहरू केही छ हजुरको बताउनु पर्ने?
हजुर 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 हजुर। म त्यहाँ जाँदाखेरि कस्तो त्यो मृत सागरमा त उहाँ बस्नुभएको, उहाँबाट जाने भन्दा भन्दा म जान सकिनँ। अनि मृत सागरमा जान सकिनँ। अनि उता के भन्छन् अरे बाबु, उता
बेथलेम,
बेथलेम होइन, त्यो लाल समुद्रलाई दुई फ्याक गरेको के भन्नु उता त हजुर जान, हजुर हो त्यो ठाउँमा जान सकिनँ,
लाल समुद्र नै हो।
इलाद,
इलात जान सकिनँ। अनि फर्स्ट म गएँ यर्दन नदी। अनि मलाई त्यहाँ जाँदा कस्तो मलाई एकदम अनि बाइबल वचनमा गर्दा परमेश्वरले यहाँ बप्तिस्मा लिनुभएको हो भन्दा मलाई एकदम आनन्दित आयो बाबु। आमै म त यस्तो, म पास्टर बुवाहरूले यहीँ लिने भन्दाखेरि प्रभुको योजना जहाँ हुन्छ त्यहीँ म लिँदै गरौँला नि भन्दाखेरि प्रभुले मेरो जीवनमा त्यो राखिदिनु भयो रहेछ। उहाँ गएर म यस्तो केही नजानेको अनपढ, अनि केही नजानेको, बोल्न पनि एकदम लाज मान्ने, अब यस्तो मान्छेलाई प्रभुले यस्तो ठाउँमा यर्दन नदीमा ल्याएर मलाई बप्तिस्मा दिनुभयो भने भित्र एकदम भित्र भित्र मलाई एकदम उ भयो के बाबु, खुसी लाग्यो।
खुसी लाग्यो।
अनि आफैलाई रुन मन लाग्यो। अनि प्रभुलाई धेरै धन्यवाद दिएँ, एकदम आशिषित भएँ। अनि त्यहाँपछि फेरि उसमा काना सहरमा गयौँ। त्यहाँबाट काना सहरमा हजुर विवाह भोजमा, हजुर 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 त्यो अनि हजुर
काना सहरमा जहाँ प्रभुले त्यो पानी विवाहको भोजमा त्यो होइन पानीलाई रक्सी बनाउनु भएको थियो, दाखमद्य बनाउनु भएको थियो
हजुर,
त्यहाँ गयौँ। त्यहाँ जाँदा नै एकदम प्रभुले बनाउनु भएको रक्सीलाई दाखमद पानीलाई
पानी लाग्दा
पानीलाई।
दाखमद बनाउनु भएको भनेर त्यो घैँटाहरू पनि हेरेर एकदम कस्तो के त्यहीँ भित्र बसौँ जस्तो लाग्ने के, यहाँ छोडेर कहीँ नि नजाऊँ के, अब यहीँ कुनामा बसौँ क्या, त्यस्तो भयो।
ए
अनि एकदम आशिषित भएँ। त्यहाँबाट फेरि नासरतमा गयौँ है, नासरतमा गयौँ। नासरतमा नि येशू ख्रीष्ट लुक्नु भएको त्यो पहरा मुनि त्यो भित्र पस्दाखेरि एकदम आनन्द लाग्यो। प्रभु यस्तो यस्तो ठाउँ देखाउनु भयो, म त यही कुनामा बसेर प्रभुको सेवा गर्नुपर्छ क्या लुकी लुकी भने मलाई त्यस्तो है, त्यस्तो हृदयमा त्यस्तो आयो। अनि
त्यो प्रभुको त्यो कबर चाहिँ देख्नुभयो कि भएन त्यहाँ जहाँ प्रभुलाई गाडिएको थियो?
हजुर, प्रभुको कबर उता एरुसलेममा हो, उहाँलाई राखेको ठाउँ, उहाँ पनि हामी गयौँ।
हजुर। त्यो भित्र जान पाइँदो रहेछ कि नपाइँदो रहेछ?
पाइन्छ।
त्यतिखेर पाएको थिएँ, त्यतिखेर पाएको थिएँ।
ए, देख्नुभयो कस्तो रहेछ, कति ठुलो रहेछ, अनि अहिलेको अवस्था चाहिँ कस्तो रहेछ त्यहाँ?
त्यो ओढार है, ओढार सानो सानै छ, सानै छ।
त्यो ओढार? ए,
भित्र त भित्र अलिकति है बाबा, अलिकति फराकिलो 10-12
हजुर, झन् यसरी मान्छेहरू
गुफा जस्तो।
हजुर गुफा जस्तो
गुफा जस्तो छ अनि यस्तो राउन्डिङ छ त्यहाँ, यस्तो उसहरू गरेको त्यहाँभित्र गएर अनि फेरि यस्तोमा चाहिँ खोपेर अनि त्यहाँ राखेको भनेर चाहिँ
खोपेर
ए
त्यहाँहरू गएर भित्र गएर फोटो पनि खिच्न पाइएको थियो।
ए
अनि जो ढुङ्गा भनेको छ, ढुङ्गा भनेको यस्तो गोलो खालको ढुङ्गा अनि यसरी गुरियाएर चाहिँ यसरी आउँछ अनि अरू बेलामा चाहिँ फेरि गुरियाएर चाहिँ ठ्याक्क बन्द, त्यो ठ्याक्क बन्द गरिन्छ।
ए अहिले त्यो भित्र चाहिँ खाली रहेछ, रित्तो रहेछ
त्यो चाहिँ खाली छ,
खाली छ, खाली छ,
होइन?
हजुर खाली छ
प्रभु त पुनरुत्थान भइसक्नु भयो,
भइसक्नुभयो।
भन्नुभयो। त्यो चट्टानहरू, हजुर त्यो चट्टानहरू हामी त्यो खोपेर ढुङ्गाहरूलाई खोपेर हुन्छ नि चट्टानहरू त्यस्तो।
त्यही भएर त्यो चिहान चाहिँ रित्तो छ।
अनि हामी श्रीमान श्रीमती दुईजनै घुँडा टेकेर प्रार्थना गर्ने मौका पायौँ त्यहाँ पनि। अनि प्रभुलाई धन्य
त्यो चाहिँ चिहान चाहिँ त्यहाँनिर छ अनि खप्परे डाँडा भनेको त्यसको यतापट्टिको साइडमा छ
भनेको
जहाँ चाहिँ क्रुसमा टाँगिएको थियो,
टाँगिएको, हजुर
हजुर हजुर
नजिकै छ त्यहाँ।
नजिकै छ।
नजिकै।
अनि त्यहाँबाट चाहिँ ठ्याक्कै देख्न पाइन्छ। अनि अरूहरू त्यहाँ गाइड गर्ने मानिसहरूले त्यहाँ चाहिँ यो खप्परे डाँडा हो भनेर यसरी चाहिँ देखाउनु भएको थियो।
त्यहाँ क्रुस थियो कि थिएन? अहिले कि रित्तो थियो त्यहाँ?
अहिले चाहिँ केही नै छैन, त्यहाँ क्रुसहरू छैन, उसहरू छैन, तर यो खप्परे डाँडा हो, यो चाहिँ यहाँ हो चाहिँ पहिला क्रुसमा झुन्ड्याएको भन्ने त्यहाँ चाहिँ त्यो पनि देख्न पायौँ।
ए
अनि त्यहाँबाट फेरि हामी खपरे डाँडाबाट अनि फेरि प्रभु येशू ख्रीष्टले अन्धालाई बर्तिमाईलाई त्यो लेप लगाएको ठाउँमा पुग्यौँ, त्यहाँ गयौँ। अनि पछि मलाई त थाहा थिएन, पछि हाम्रो निरु बहिनी भन्ने हुनुहुन्छ, उहाँले भाउजू यो त उस के अरे बर्तिमाईलाई लेप लगाएको ठाउँ हो नि, अहिले त पानी सुकेर सुक्खा भएको भने हामी त त्यो भित्रभित्र सुरुङभित्र पस्न सकेनौँ उहाँ र म। अनि बहिनीहरू त एक घन्टा लाएर घुमेर आउनुभयो त्यो भित्रभित्र पानीको भित्रभित्र पोखरी,
बेथेस्दाको पोखरी
ए
बेथेस्दाको पोखरीमा
त्यहाँनिर बेथेस्दाको पोखरी, अहिले त पानी छैन त्यहाँ, पहिला चाहिँ त्यहाँ बेथेस्दाको पोखरी भनेको एउटा भित्रबाट सुरुङबाट छिरेर अनि त्यहाँ निस्किने ठाउँ रहेछ।
सुक्खा थियो। हजुर
अनि यो चाहिँ बेथेस्दाको चाहिँ पोखरी हो भनेर भन्नुभयो।
पोखरी,
त्यहाँ छचाल्किँदाखेरि
जहाँ चाहिँ पानी छचल्किँदाखेरि बिरामी जाँदाखेरि निको हुन्थ्यो होइन त्यो
हजुर
निको हुन्थ्यो त्यो ठाउँ चाहिँ, त्यो बेथेस्दाको पोखरी चाहिँ त्यहाँ अहिले चाहिँ पानी छैन।
ठाउँ?
अनि त्यति बेला चाहिँ यो बेथेस्दाको पोखरी हो भनेर नि अनि त्यहाँ पनि पुग्न सक्यौँ, देख्यौँ।
हजुर। अलिकति पढेको भए गरेको भए त्यो इङ्ग्लिसहरू पढ्न जानेको भए ठ्याक ठ्याक, अनि अरूसँग सोध्न पनि मलाई अलि अप्ठ्यारो लागेर अनि मैले केही सोध्दिनँ। अनि जुन बेथेल प्रभु येशू ख्रीष्ट जन्मनु भएको ठाउँमा गइयो। अनि त्यहाँ जाँदाखेरि अनि सानो ढोका जस्तो लाग्यो, ढोका ढुङ्गाकै ढोका छ भित्र पस्दाखेरि। अनि त्यो ढोकाबाट निहुरेर पस्यो, भित्र जाँदा त वाउ एकदम सुन्दर बाबु
ए भन्नाले भवन?
भवन एकदम। अनि त्यो मलाई याद आयो कि बाबु, अनि हामी यहाँ घरमा हुँदाखेरि दुईजना बाबुहरू हाम्रो घरमा बस्नुहुन्थ्यो, उहाँले येशू ख्रीष्टको फिल्म देखाउनु भएको थियो।
हजुर।
अनि येशू ख्रीष्टको फिल्म देखाउँदा अनि मलाई कस्तो लाग्थ्यो भने आमै यो ठाउँ कस्तो राम्रो, जान पाए नि हुन्थ्यो भन्ने मलाई मनमा त्यस्तो भइरहेको थियो। अनि पछि त्यहाँ त्यो ढोकाबाट जब भित्र पसेको त वाह यति ठुलो सुन्दर, यति राम्रो प्रभु येशू ख्रीष्ट जन्मिनु भएको ठाउँ बेथलेहेम।
बेथलेहेम,
अनि त्यो उस के अरे त्यो फिल्ममा जसरी खम्बाहरू ढलेको थियो त्यो खम्बाहरू सेमै मैले उहाँ प्रत्यक्ष आँखाले देख्न सकेँ त्यो
बेथलेहेम
बेथलेहेममा। अनि त्यहाँ तारा खसेको ठाउँमा
तारा खसेको ठाउँ पनि रहेछ।
हजुर, त्यहाँभित्र हजुर
प्रभु येशू ख्रीष्ट जन्मेको दिनमा जुन तारा।
त्यो तारा खसेको त्यहाँ चाहिँ अहिले चाहिँ त अहिले आर्टिफिसियल उसहरू गरेर बनाउनु भएको छ, यो ठाउँमा चाहिँ खसेको हो भनेर चाहिँ त्यहाँ बनाएर अनि त्यस गरेको ठाउँहरू छ।
तारा खसेको अहिले चाँदीले देखाउनु भयो। अनि त्यहाँ पनि एकदम कस्तो हृदयदेखि अनि चुम्बन गरेर घौटो परेर उस गर्न मन लाग्यो कि त्यो उसमा पनि। अनि कस्तो साह्रै आनन्दित आनन्दित, अनि यो छोडेर कहीँ नजाउँ कि जस्तो त्यस्तो मनमा त्यस्तो भएको। अनि सबै कुरामा एकदम आत्मा जसरी एउटा तिर्खाएको मानिसलाई कस्तो हुन्छ नि त्यस्तै हे प्रभु भनेर मलाई त त्यो भक्का नछुटेको छुटे भएर रुँदै घुमेको बाबु त्यो ठाउँ। आज प्रभुले हाम्रो निम्ति कति दुःख कष्ट गर्नुभयो रहेछ भनेर। अनि त्यहाँबाट मलाई एकदम हृदयमा छुँदै छुँदै लानुभएको मलाई बिस्तारै बिस्तारै। अनि प्रभुलाई धन्यवाद भएको होस्। त्यहाँबाट हामी फर्क्यौँ। फर्किएर अनि हामी अब जब अब परमेश्वरकै योजना इच्छा रहेछ भनौँ अहिले बुझ्दाखेरि। अनि म त्यहाँबाट मेरो मैले हेर्ने हजुरआमा 4.5 वर्षमा बित्नुभयो। अनि फेरि 3 महिना अर्को बजैको घरमा म बसेँ। अनि त्यहाँ पनि बजै बित्नुभयो। अनि मलाई त्यहाँबाट कस्तो भयो भने यतै बजैको घरमै हुँदाखेरि मलाई के भने एकदम यो यहाँबाट चिसो भएर सर्लसुलुक्कै लौ आज यही हो मेरो, अब म कहिले नै यो जिउँदो फर्किन्न, म लास फर्किन्छु भन्ने मलाई त्यस्तो भयो अचानक बाबु।
ए, यहीँ नेपालमा आएपछि? ए वहीँ?
होइन, उहीँ इजरायलमा हजुर। त्यो बजै बित्नुभयो, बजै बितेपछि उहाँ बित्नु भएको, इजरायलको बजै मैले हेर्दा हेर्दा बित्नु भएको।
बजै यहाँ बित्नु भएको? ए वहीँ बित्नु भएको?
अनि त्यहाँपछि त्यस्तो भयो। अनि मलाई साह्रै गाह्रो भयो। अनि उहाँ काम गर्दै फिल्डमा काम गर्दै हुनुहुन्थ्यो, उत्तिखेरै फोन गरेर बाबा म त यस्तो भएँ, मलाई त परान जान्छ क्या, म सक्दिनँ होला, म जिउँदो फर्किँदिनँ होला, अब म काम पनि ऊ भयो, अब म लासै जान्छु होला, भो मैले के के भुल गल्ती गरेछु, मलाई पश्चाताप गर्छु, घुँडा टेक्नु हजुर पनि म पनि घुँडा टेक्छु, मलाई क्षमा दिनुभएको होस् भन्दै प्रभुसँग रोएँ के बाबु है, प्रभुसँग रोएँ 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 गरेँ। अनि उहाँ पनि आत्तिनु भयो, अब देख्न त सकेन उहाँ टाढा, म पनि फोनमा त्यसो गर्दै रुँदै प्रार्थना गर्दै, प्रभु मेरो जीवनमा जति नै भुल गल्ती छन्, कति कुराहरू मलाई क्षमा दिनुहोस्, क्षमा दिनुहोस् भनेर अब म जिउँदो फर्किन्न भने मलाई त्यस्तो भइसकेको थियो।
फोनमा कुरा भएको?
अनि धेरै समस्या भयो, त्यस्तो भइराख्यो। तर फेरि पछि त्यो छोडेपछि त मलाई त आनन्द हुने।
खास किन भएर रहेछ त्यस्तो? केही पछि थाहा पाउनु?
अहिले सम्झिँदाखेरि त्यो प्रभुकै योजना रहेछ नेपाल ल्याउने, त्यो उहाँकै योजना रहेछ।
ए
अनि म अब अनि फेरि त्योभन्दा पहिला मैले सम्झेको थिएँ मेरो श्रीमान र म यरूशलेम घुमेर अनि त्यो कोटेलमा नै गएर प्रार्थना गरेर यति यति इच्छा छ नेपाल फर्के पनि यो जिउँदो होस् या मरेको होस् भनेर मलाई त्यति इच्छा छ भनेर त्यस्तो गरेँ। अनि मेरो साथीले नै अनि आफ्नो आफ्नो काम गर्ने ठाउँमा मलाई राख्नुभयो बहिनीले। अब उहाँको बजाइको छोराहरू आउँदा त लुक्नु पर्थ्यो, त्यस्तो थियो। अनि उहाँले राख्नुभयो। अनि त्यो बहिनीले नि ला अब दिदी त यो त हुन्न होला भन्यो, उहाँले नि मन म ऊ भइसकेको
आस मार्नु भएको थियो।
आसमा। अनि म खालि त्यस्तै हुने। अनि पछि धेरै पछि आउनुभयो, उहाँ पनि आउनुभयो, उहाँले नै अनि देख्नुभयो। अनि मलाई यस्तो भयो भने देख्नुभयो। अनि मलाई अरू केही इच्छा छैन, एकचोटि मलाई यरूशलेम घुमेर हजुरसँग घुमेर भनेर। अनि त्यो दिनमा हामी दुईजना निस्क्यौँ, साथीले ल भेना दिदीलाई हजुर जानु भनेर निस्केर गयौँ। त्यो दिनमा एकदम आनन्द। त्यो यरूशलेममा सबै ठाउँमा त्यस्तो बिरामी मान्छे नि, अनि दुईजना हामी सँगसँगै हिँडेर सबै घुम्यौँ बाबु। यरूशलेमको त्यो भित्र प्रभु येशू ख्रीष्टले हात धुनुभएको अनि मानिसहरूको लागि त्यो हात राखेर रुनुभएको त्यो ठाउँमा सबै भित्रभित्रमा अनि घुम्यौँ, एकदम आनन्द। अनि ऊ आत्तिएर कस्तो छ दिदी भनेर फोन गर्दा म यस्तो रहेछ प्रभुको योजना, अनि बल्ल बुझेँ बाबु। अनि प्रभुलाई धन्यवाद भएको होस् उहाँ। अनि जुन कोटेलबाट हामी अब प्रभु बाँच्यो भने हामी सेवा गरौँला भनेर मैले उहाँ त लेखेर अनि त्यो कोटेलको उसमा त्यो गाह्रोमा जसरी यहुदीहरूले प्रार्थना गरेर त्यो भित्तामा हाल्नुहुन्थ्यो त्यसरी नै मैले पनि लेखेर त्यसरी हालेँ। अनि त्यहाँबाट मलाई एकदम शक्ति आए जस्तो भयो, एकदम आफूलाई एकदम के उगा भए पनि मैले सक्छु भन्ने, जसले मलाई शक्ति दिनुहुन्छ उहाँ नै म सबै कुरा गर्न सक्छु भन्ने मलाई एकदम त्यो भरिपूर्ण एकदम आनन्द आयो बाबु।
सबै गर्न सक्छु।
अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि म नेपाल आएँ, उहाँ त अब समय पुगेको थिएन, उहाँ बस्नुभयो, आउनुभयो। आएर अनि अलि आएको 15-20 दिनपछि फेरि उता बाइबल स्कुलबाट अनि पढ्नुहुन्छ कि भनेर मण्डलीमा सूचनाहरू पठाउनु भयो। अनि म आफ्नै खर्चले म यसरी जान्छु भनेर म गएँ। अनि उहाँले पनि जाऊ, हाम्रै खर्चमा जाने, मण्डलीको खर्च नल्याऊ भनेर अनि म गएँ। उहाँ गएर नि अनि कुराहरू धेरै बुझ्न सकेँ। अनि प्रभुको योजना हजुर म अध्ययन गर्ने मौका पाएँ।
बाइबल अध्ययन गर्ने मौका पाउनुभयो।
अनि उहाँको भाइ बहिनीहरू पनि मलाई देखेपछि एकदम खुसी आशिषित हुन्थे। अनि कोहीले मम्मी भन्थे, कोहीले आन्टी भन्थे, त्यसरी गर्थे। अनि उनीहरूलाई नै उनीहरू जसरी प्रेम दिनु पर्थ्यो प्रेम दिएँ। अनि प्रभुलाई धन्यवाद, मेरो सानो सानो कुराहरू नै परमेश्वरले हरेक कुराहरू इच्छा पुरा गर्नुभएको छ। अब बाँकी जीवन आत्मा र सत्यतामा उहाँको महिमा गर्न सकौँ, उहाँको इच्छाको अनुसारको त्यो प्रतिज्ञा गर्नुभए अनुसारको त्यो बाटोमा हिँड्न सकौँ भनेर त्यही चाहन्छु।
हुन्छ। हजुर दुवैजनालाई मैले सोध्न चाहेँ, वरदान हजुरलाई परमेश्वरले के के दिनुभएको होला, के दिनुभएको छ कि छैन, बताउन सक्नुहुन्छ दुवैजनाले?
वरदान भन्दा मलाई एकदम दिन मन लाग्छ, हजुर दिन मन लाग्छ।
दिने हृदय भयो।
अनि एकदम परमेश्वरको प्रेमले मेरो साथीभाइलाई एकदम अँगालेर चुम्न मन लाग्छ, अनि सान्त्वनाहरू दिन मन लाग्छ त्यस्तो।
अनि दाजु हजुरलाई?
मलाई पनि एकदमै उस लाग्छ। मलाई चाहिँ कस्तो भनेदेखि अरूको निम्ति एकदम प्रार्थना, घरमा बस अन्त प्रार्थना गर अरूहरूको निम्ति अनि भनेर चाहिँ त्यस्तो मलाई उसहरू आउँछ, अगुवाई हुन्छ।
अगुवाई हुन्छ। सुसमाचार कतिको सुनाउनुहुन्छ हजुरले?
सुसमाचार हामीले अहिले यो उसहरूमा त थोरै थोरै चाहिँ सुनाएको छौँ। अनि धेरै पहिला पनि हामी मण्डलीबाट चाहिँ जसरी म नदीपुर मण्डलीबाट चाहिँ हामी यो गाउँ गाउँमा चाहिँ कुस्मा, बागलुङ यो हुँदै हामीले चाहिँ कति एक हप्तासम्म यसरी चाहिँ प्रचारहरू गर्दै हिँड्यौँ। अनि त्यति बेला भर्खर भर्खर नयाँ थियौँ अनि एकदमै जोस आउने अनि एकदमै सुसमाचार चाहिँ सुनाउन मन लाग्ने। अनि जसरी
त्यहाँ सुनाउन जाँदाखेरि कुनै त्यस्तो घटना अथवा समस्या आइपरेको अथवा कसैले लखटेको अथवा कसैले विश्वास तुरुन्तै गरेको त्यस्तो केही छ?
हजुर हामीले चाहिँ यस्तरी चाहिँ त्यो कति त्यति बेला चाहिँ मानिसहरूले चाहिँ एकदम एकदम इन्ट्रेस्ट दिएर सुन्ने के सुन्ने थियो।
ए, सुन्नुहुन्थ्यो।
अनि त्यो गीतहरू पनि एकदम गाउँदाखेरि एकदम सुन्ने। अनि त्यति बेला चाहिँ अनि हामीले ट्र्याक्सहरू दिने अनि एकदमै इन्ट्रेस्ट दिएर मान्छेहरू एकदमै ग्रहण गर्नलाई अनि उहाँहरू एकदमै पछ्याउने अनि उहाँहरू चाहिँ इन्ट्रेस्ट लिएर चाहिँ सुन्नुहुन्थ्यो। अनि यसरी त्यो बागलुङ हुँदै कुस्मा हुँदै गइयो। अनि त्यस पछाडि फेरि हामी डमौलीतर्फ पनि गयौँ। अनि डमौलीमा नि गयौँ। अनि त्यो यो नेपाली फेस्टिभल हुने बेलामा चाहिँ त्यति बेला चाहिँ त्यो समय पारेर अनि त्यहाँ जाँदाखेरि धेरै मान्छेहरू भेला हुनुहुन्थ्यो। त्यति बेला हामीले चाहिँ धेरै सुसमाचार सुनाउने अनि पर्चाहरू बाँड्ने कामहरू गऱ्यौँ, धेरै नै सुनाइयो। अहिलेको यो अवस्थामा चाहिँ अहिले चाहिँ त त्यति उस गरिएको छैन, त्यति बेला चाहिँ धेरै चाहिँ सुसमाचारहरू सुनाइयो।
हजुरलाई म फेरि इजरायलको कुराहरू केही सोध्न चाहेँ। जस्तो नेपालमा इजरायलीहरू भन्ने हुन्छ नि, जो टुरिस्टको रूपमा आउनुहुन्छ घुम्न, उहाँहरूको व्यवहारहरू देखेर नेपालीहरूले त्यति मन पराउँदैनन्। हजुरहरूले उहाँ पक्कै पनि इजरायलीहरूसँग, यहुदीहरूसँग केही व्यवहारहरू गर्नुभयो होला, कस्तो देख्नुभयो, कस्तो रहेछ उहाँहरू? परमेश्वरको जन भनेर भनिन्छ, परमेश्वरको जेठो छोरो भनेर भनिन्छ उहाँहरूलाई, होइन इजरायल?
हजुर, यहाँ भनेको र त्यहाँ गरेकोमा धेरै फरक छ, किनभने उनीहरूले चाहिँ गर्ने व्यवहार चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्यो।
ए
किनभने उहाँहरूले चाहिँ होलाई हो होइनलाई होइन भन्ने, अनि चाहिँ उहाँहरूको व्यवहार चाहिँ हामीले चाहिँ अब त्यो कुनै पनि कामहरू गऱ्यौँ भने त्यसको चाहिँ श्रम चाहिँ खान हुँदैन भन्ने कुरा, 1 रुपियाँ होस् त्यो पनि दिने, उनीहरूको चाहिँ त्यो चाहिँ एकदम इमान्दार छ। अनि कसैलाई चाहिँ एकदम नराम्रो उसले चाहिँ नहेर्ने, एकदम राम्रो उसले हेर्ने। यदि गल्ती गरिहाल्यो भने पनि अब हाम्रो कतिपय ठाउँमा चाहिँ कुनै हामीले मिस्टेक बाई मिस्टेक कुनै कामहरू बिगाऱ्यौँ भनेदेखि अनि गाली गर्ने अथवा तपाईँको दिमागमा छैन, यति ढङ्ग पनि छैन, तपाईँले गर्न सक्नुहुन्न भनेर चाहिँ भन्छन् भनेदेखि त्यहाँ चाहिँ के भन्छ भने अनि ए केही नै हुँदैन, केही भएको छैन, यो चाहिँ भइहाल्छ, अनि यो पुरानो चिज हो, फुटेर जान्छ, अनि फेरि नयाँ आउँछ, तपाईँ चिन्ता नगर्नु है, चिन्ता गर्नुभयो कि भनेर त्यो सोध्ने एकदम त्यो बिहेभहरू एकदमै राम्रो लाग्यो। अनि हामीले चाहिँ यहाँ अरूले भन्दाखेरि चाहिँ हुन त इजरायलमा चाहिँ अब इजरायली यहुदीहरू भनेको कति बाहिर अरू ठाउँको पनि आएर चाहिँ त्यहाँ चाहिँ त्यो यहुदीहरू चाहिँ भएको छन्, तिनीहरू अर्को देशको मानिसहरू त्यस्तो सायद यहाँ आएर त्यो व्यवहार भएको होला। खास चाहिँ मेन यहुदीहरूले चाहिँ त्यस्तो चाहिँ व्यवहारहरू चाहिँ
मेन त्यहीँको स्थानीय यहुदीहरू चाहिँ राम्रो छ
एकदमै राम्रो छन् अनि राम्रो व्यवहार गर्छन्। अनि हामी चाहिँ त्यो कुनै त्यो कम्पनीमा काम गर्दैछौँ भने हामी काम गर्न चाहन्नौँ, हामी अर्को ठाउँमा जान्छौँ भन्यो भने अरू देशमा कति ठाउँमा गयौँ, होइन यहीँ गर्नै पर्छ भन्ने कुरा थियो, तर त्यहाँ चाहिँ हुन्छ अब तपाईँलाई इच्छा छैन भने तपाईँ कहाँ जान चाहनुहुन्छ अनि तपाईँको एजेन्सीलाई भन्नुहोस्, हामी तपाईँको भिसाहरू चाहिँ तपाईँलाई ट्रान्सफर गरेर दिन्छौँ भन्ने त्यति सजिलो तरिकाले। अनि अब एसिया भइकन पनि युरोपको जस्तो चाहिँ त्यहाँ चाहिँ एकदमै ह्युमन राइट, मानव अधिकार भनेको त्यहाँ त्यो देशमा छ, किनभने प्रभु यीशु ख्रीष्ट जन्मिएको देश अनि परमेश्वरले चाहिँ अब इजरायलीहरूलाई भनेर एकदमै उसको त्यो चाहिँ एकदम राम्रो बिहेभहरू हामीले पायौँ। यहाँको आउनेले कस्तो बिहेभ गर्नुभयो त्यो थाहा छैन, तर चाहिँ त्यहाँ चाहिँ हामीले एकदम राम्रो बिहेभहरू हामीले एकदम सजिलो तरिकाले हामी धेरै देशमा गयौँ, म अरब पनि गएँ, मलेसिया पनि गएँ। त्यो त्यसरी काम गर्दाखेरिको उनीहरूको हामीलाई गर्ने बिहेभ चाहिँ अर्कै थियो र त्यहाँ चाहिँ एकदम आनन्द लाग्ने अनि आफ्नो साथी जस्तो, अनि अब साउ भए पनि उसले आफ्नो साथीको जस्तो व्यवहार गर्ने अनि उसले आफूले पनि काम गरेर उहाँले देखाउने, काम गर्नुपर्छ भन्ने, अनि ठुलो सानो अनि भन्ने कुरा चाहिँ त्यहाँ भेदभाव चाहिँ छैन।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ। निकै लामो समय चाहिँ हजुरले लिनुभयो, अनुभवहरू सेयरिङ गर्नुभयो। अब अन्तिममा चाहिँ धेरै जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेका छैनन् उहाँहरूले पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुर?
जतिले विश्वास गर्नुभएको छैन अनि विश्वास गर्नुहोस् भनेर अनि तपाईँहरू उहाँहरूप्रति परमेश्वरको एकदमै ठुलो इच्छा छ, उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ नाशमा नजाउन् अनि चाहिँ अनन्त जीवन पाउन् भन्ने परमेश्वरले एकदम इच्छा गर्नुभएको छ। अनि उहाँहरूले नबुझ्नु भएको भएदेखि चाहिँ यो भिडियोबाट चाहिँ बुझ्नुहोस्। हामीले पाएको अनुभवहरू हामी भन्दैछौँ। हाम्रो निम्ति हामीले हिजोको दिनमा चाहिँ धेरै घटनाहरू भयो। मैले चाहिँ नाकमुखबाट चाहिँ मेरो रगत गयो अनि मेरो बाआमाले म एउटै घरको छोरा अनि म मर्छ होला भनेर चाहिँ बाआमाले नै अनि हरेस खानुभएको। अनि त्यो अवस्थामा मैले चाहिँ अनि मेरो घरको निम्ति यदि तपाईँ मेरो घरको निम्ति तपाईँले मलाई यो ठाउँमा चाहिँ तपाईँले चाहिँ जोगाउनुहुन्छ बचाउनुहुन्छ भने पछिका भावीहरूले चाहिँ मेरो तपाईँलाई चाहिँ चिन्न सकुन् भनेर मैले त्यति बेला नै प्रार्थना गर्दाखेरि त्यो मेरो नाक मुखबाट आएको रगत पनि रोकियो। अनि मेरो बाआमाले त्यहाँबाट अलिकति विश्वास पनि उहाँहरूले गर्नलाई अनि यो बाबुलाई चाहिँ ठिकै छ विश्वास गरिराखोस् अनि यो बाबुले परमेश्वर यीशुमा गयो भने मेरो छोरो बाँच्छ भन्ने त्यो विश्वास भयो मेरो बाआमालाई।
हुन्छ, धन्यवाद। दिदी, हजुरले पनि केही सन्देश अन्तिममा छोटकरीमा।
प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो जीवनमा जसरी प्रभुले काम गर्नुभयो, उहाँलाई हामीले ग्रहण गऱ्यौँ, मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ। उहाँले हामीलाई त्यो आशिषहरू दिनुभयो। हामी क्रिस्चियन भएपछि दुःख कष्ट त आउँदैन भन्नु त छैन, दुःख कष्ट सङ्घर्षहरू कति गर्नुपर्छ, तर पनि परमेश्वरले हामीलाई साहस दिनुहुन्छ। अनि वचनमै भनेको छ, संसारमा तिमीहरूलाई दुःख कष्ट आउँछ तर साहस गर, संसारलाई मैले जितेको छु भनेर परमेश्वरले भन्नुभएको छ। अनि उद्धार र मुक्ति प्रभु येशू ख्रीष्टमा मात्र छ, बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ। अनि उहाँमा अनि एकचोटि चाखेर हेर्नुहोस्, जतिले अनि यो गवाही सुन्नुभएको छ अनि हामीले पाएको हाम्रा आत्मा र सत्यताबाट हामीलाई दिनुभएको परमेश्वरले यो आशिष, यो गवाही तपाईँहरूको सामुन्ने हामी राखेका छौँ।
हुन्छ, धन्यवाद दिदी र दाजु।
प्रभुलाई धन्यवाद।
हजुर दुवैजनाले आफ्नो बहुमूल्य समय र जीवन गवाही लाइफ न्युज च्यानललाई दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।